जिल्लाकै दुर्गम मानिएको सिगास गाउँपालिकाले लघु जलविद्युत आयोजनाको निर्माणको कामलाई तीव्रता दिएको छ। अहिले 3वटा जलविद्युत आयोजनाको निर्माण भइरहेको छ। अबको 2 वर्षभित्र उज्यालो सिगास बनाउने उद्देश्यका साथ काम भइरहेको बताउनुहुन्छ गाउँपालिकाका प्रवक्ता रामबहादुर धामी।
2 वर्षभित्र अब हुन त अब बजेट कसरी आउँछ के आउँछ, अब माथि अब संघ प्रदेश सरकारको मातहतमा पनि निर्भर छ, किनभने अब माथिबाट बजेटै आएन भने त हामीले यहाँ सिगास गाउँपालिकामै राजस्व सङ्कलन गरेर वितरण गर्ने सम्भावना छैन होइन। निरन्तर बजेट जसरी गत वर्ष यो हाम्रो आर्थिक 74 75 75 76मा बजेट आयो, यसरी नै आयो भने हामीले पक्कै पनि विद्युत बाल्न पाउला भन्ने आशा गरेका छौँ।
गत वर्षदेखि नै निर्माणाधीन 22-22 किलोवाट क्षमताका भेगेगाड, थलालीगाड र दोगाड लघु जलविद्युत आयोजनाको काम एक वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। आयोजनाका सहायक इन्जिनियर सन्तोष बराल।
अहिले तपाईँको थलाली गाडको त लगभग पोलको कामहरू 90% काम सकिसकेको छ, पोल गाडेर मात्रै है। अनि त्यसपछि भेके खोलाको लगभग 30% काम सकिसकेको छ। अनि दोगाडको चलिरहेको छ, त्यस्तो अब यति नै भन्ने कुरो छैन। त्यो पोलिङको काम चाहिँ वर्ष लाग्दैन, त्यो 2-3 महिनामा यही स्पिडमा काम गरिदियो भनेपछि चाहिँ तपाईँको चाँडै सकिन्छ। त्यो 3-4 महिनाभित्र दसैँसम्ममा पोलिङको काम भ्याउँछ। त्यसपछि माइक्रो हाइड्रोको कुरा छ, अब त्यसको लागि चाहिँ टाइम लाग्छ, त्यसको लागि करिबन 1 साल त लागिहाल्छ त्यसको लागि।
7.5 करोडको लगानीमा निर्माण भइरहेका आयोजनाबाट करिब 400 घरधुरी लाभान्वित हुनेछन्। गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी।
400 घरधुरी लाभान्वित हुन्छन्। अब उज्यालो बनाउने, उज्यालो गाउँपालिका बनाउने, उज्यालो बनाउने, बत्ती बाल्ने, कुटीर उद्योगहरू खोल्ने, अनि विद्यार्थीलाई पढ्न लेख्न हुने, टेक्निकल पाठमा कम्प्युटर शिक्षा आर्जन गर्न सक्ने, अब त्यसरी के उपलब्ध सेवा राज्यबाट लिने सेवा पब्लिकले लिन पाउने, यी कुराहरूको लागि हो।
गाउँपालिकाको कार्यालय गर्जेमा पनि विद्युत सेवा नहुँदा सोलरको भरमा कार्य सम्पादन हुँदै आएको छ। Dambarbabu Bohara, CIN radio 7 star, Baitadi.